दर्शकवृन्द, गत शुक्रबारदेखि प्रदर्शनमा आएका दुई नेपाली चलचित्रहरू the blue light र आबाट आमाले बक्स अफिसमा आज 3 दिन पार गरिसकेका छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी दुवै चलचित्रको सुरुवाती 2 दिनको एस्टिमेट बक्स अफिस कलेक्सन, साथै आज तेस्रो दिनको सोज काउन्ट, अकुपेन्सी र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले तपाईँहरू पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र the blue लाइटको। बलिराम चौहान ग्याट्सबाईको निर्देशनमा बलिराम चौहान र उपाश्रीको लेखन रहेको साइकोलोजिकल थ्रिलर जनरमा आधारित यो फिल्मको शीर्ष भूमिकामा हामीले अर्पण थापा, बेनिसा हमाल, महेश त्रिपाठी, सृष्टि श्रेष्ठ, आयुष्मान देशराज जोशी, सुरक्षा इटानी, ग्रीष्मा कटुवाल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रमा एसडी योगीको सङ्गीत, लोकेश बज्राचार्यको सम्पादन र नरेन्द्र मैनालीको छायाङ्कन छ। स्काइफल पिक्चर्सको ब्यानरमा निर्माण भएको चलचित्रमा बलिराम चौहानको लगानी छ भने चलचित्रका सहनिर्माताहरू भोलानाथ कटुवाल र रमन गिरे हुन्। दर्शक महानुभावहरू, यो फिल्मलाई माघको 16 गते शहीद दिवसको बिदाको दिनदेखि डिसिएनले नेपालभरि 79 सोचका साथ प्रदर्शनमा ल्याएको थियो। चलचित्रले पहिलो दिनै प्राप्त सोमा अकुपेन्सी बढाउन सकेन, त्यसै कारणले दोस्रो दिन शनिबार सार्वजनिक बिदाको दिन झन सो घटेर 55वटा पुग्यो। चलचित्रले आज तेस्रो दिन आइतबारबाट वर्किङ डे सुरु भए झन आज त 29वटा जति सो प्राप्त गरेको थियो। भोलि झन सो घट्नेछ। अब धेरै पब्लिकले यो फिल्म नहेरेका कारणले फिल्मको पब्लिक रिभ्यू राम्रोसँग बाहिरिएको छैन, तर हेर्ने समीक्षकले भने फिल्म राम्रै रहेको बताएका छन्। तर दर्शक फिल्मले हलसम्म तान्न सकिरहेको छैन। फिल्मले सुरुवाती 2 दिनमा निकै नै दयनीय 3.5 देखि 4 लाख हाराहारीको मात्र कमाई गरेको खबर प्राप्त छ। चलचित्रले बक्स अफिसमा आज 3 दिन पार गरिसकेको छ। आज आइतबार त झन् वर्किङ डे, फिल्मले बक्स अफिसमा आज 1 लाख हाराहारीको मात्रै कमाई गरेको खबर प्राप्त भएको छ। अब कुरा गरौँ चलचित्र आबाट आमाको। दर्शक महानुभावहरू, चन्द्र पन्तको कथा, पटकथा तथा निर्देशनमा अभिमन्यु निरबीको लेखन र चन्द्र पन्त, अभिमन्यु निरबी र अमर नेउपानेको संवाद रहेको फ्यामिली ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले पल शाह, प्रदीप रावत, विपना थापा, सिमरन पन्त, उषा उप्रेती, साइग्रेस पोखरेल, रविन्द्र झा, गजित विष्ट लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रमा गम्भीर विष्ट र दिलीप ओकेडाको कोरियोग्राफी, साहिल खान र मिलन श्रेष्ठको सम्पादन, कोशिश छेत्री, थानेश्वर गौतम, बाबुल गिरी, अभि सुनार र चन्द्र पन्तको सङ्गीत तथा नवराज उप्रेतीको छायाङ्कन छ। आर्या इन्टरटेनमेन्ट प्रणालीको ब्यानरमा निर्माण भएको चलचित्रमा कृष्ण प्रसाद सुवेदी, ओमकार पन्त, प्रकाश कुँवर, ध्रुव प्रसाद नेउपाने र क्षितिज ढुङ्गानाको लगानी छ। चलचित्रका कार्यकारी निर्माता करण सिंह रसाइली हुन्। यो फिल्मलाई आरआर फिल्म्सले माघको 16 गते शहीद दिवसको बिदाको दिनदेखि देशभरको मल्टिप्लेक्समा 172 भन्दा बढी सोचका साथ प्रदर्शनमा ल्याएको थियो। चलचित्रले दर्शक र समीक्षकबाट यस्तो गजबको प्रतिक्रिया प्राप्त गरिरहेको छ कि पछिल्लो 2-3 महिनामा रिलिज भएका फिल्महरूमध्ये यो फिल्मले सुरुवाती 2 दिनमा राम्रो कमाई गरेको छ। हो दर्शक महानुभावहरू, फिल्मले पहिलो दिन 172 सो प्राप्त गर्दा निकै नै बलियो वर्ड अफ माउथका कारण दोस्रो दिन सो बढेर 190 पुगेको थियो। आज आइतबार तेस्रो दिन वर्किङ डेको दिन पनि 166वटा सो होल्ड गर्नु चान्चुने कुरा होइन, किनभने धेरैजसो फिल्महरूले तेस्रो दिनै दम तोडिदिन्छन्। दर्शक महानुभावहरू, यो फिल्मले बक्स अफिसमा सुरुवाती 2 दिनमा एक्ज्याक्टको फिगर त सार्वजनिक भएको छैन, तर चलचित्रले बक्स अफिसमा सुरुवाती 2 दिनमा 50 देखि 70 लाख हाराहारीको कमाई गरेको अर्ली इस्टिमेट रिपोर्ट आएको छ। यो फिल्मले बक्स अफिसमा आज तेस्रो दिन प्राप्त गरेको सोहरूमा मर्निङको सोमा लगभग त 15%को ओभरअल अकुपेन्सीबाट सुरुवात गरेको थियो भने केही हलमा बिहानै 50% माथिको अकुपेन्सी थियो। दिउँसो फिल्मले 20 देखि 25%को ओभरअल अकुपेन्सी लिँदा कतिपय हलमा 50 देखि 80%को पनि अकुपेन्सी लिएको थियो। चलचित्रले इभिनिङ सोमा लगभग त 30% भन्दा माथिको ओभरअल अकुपेन्सी लियो भने यति बेला नाइट सोमा पनि 20 देखि 30% अकुपेन्सी लिइरहेको छ। कतिपय हलमा फिल्मको यति बेला ओभरअल अकुपेन्सी 50 देखि 80% पनि रहेको छ। त्यसै कारणले फिल्मले आज बक्स अफिसमा नर्मल्ली पनि 10 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब भोलि पनि सोमबार रहेको छ। चलचित्रले भोलि पनि लगभग त आजकै हाराहारीमा कमाई गर्न सक्छ, तर पर्सि मङ्गलबारबाट प्राय सिनेमा घरहरूमा बिहिबारसम्म डिल डे हुने भएका कारणले डिल डेमा हाफ टिकटमा फिल्म हेर्न पाइन्छ। त्यस पश्चात चलचित्रले पिकअप लिन सक्छ। अब त्यो पिकअप कतिको लिन्छ त्यो भने हेर्न बाँकी छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र आबाट आमा र the blue light हेर्नुभयो कि नै त? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यी दुई फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो आमा बुबाको। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि।